आगामी वर्ष भारत र श्रीलङ्कामा आयोजना हुने आइसिसी पुरुष टी20 विश्वकप 2026 को छनौट प्रक्रिया अन्तर्गत एसिया तथा इस्ट एसिया प्यासिफिक संयुक्त क्षेत्रीय फाइनल प्रतियोगिता अक्टोबर 8देखि 17सम्म ओमनमा आयोजना हुने भएको छ। यस प्रतियोगितामा कुल 9 टोलीहरू सहभागी हुनेछन्, जसमा नेपाल समूह बीमा परेको छ। हामी आजको भिडियोमा यस प्रतियोगितामा सहभागी टिम, नेपालको खेल तालिका तथा नेपालको टी20 वर्ल्ड कपमा छनौट हुने सम्भावना र चुनौतीको विषयमा पनि चर्चा गर्नेछौँ। त्योभन्दा अगाडि हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ। ओमनमा हुने यो छनौट प्रतियोगिता दुई चरणमा सम्पन्न हुनेछ। समूह चरणका खेलहरू अक्टोबर 8देखि 10सम्म हुनेछन् भने सुपर सिक्स चरणका खेलहरू भने अक्टोबर 12देखि 17सम्म हुनेछन्। यस प्रतियोगितामा सहभागी 9 टोलीलाई 3 समूह विभाजन गरिएको छ। समूहको विजेता र उपविजेता दुई टोली सुपर सिक्स चरणमा प्रवेश गर्नेछन्। त्यसपछि सुपर सिक्समा उत्कृष्ट प्रदर्शन गर्ने शीर्ष 3 टोलीहरूले टी20 विश्वकप 2026का लागि स्थान सुरक्षित गर्नेछन्। समूह बीमा रहेको नेपालले समूह चरणमा जापान र कुवेतसँग प्रतिस्पर्धा गर्नुपर्नेछ। नेपालले पहिलो खेल अक्टोबर 8मा कुवेतसँग खेल्नेछ भने दोस्रो खेल अक्टोबर 10मा जापानसँग खेल्नेछ। प्रतियोगिता आयोजना गर्ने ओमन क्रिकेट बोर्डले यो अवसरलाई निकै ठूलो चासोका साथ लिएको छ। बोर्डका कोषाध्यक्ष अल्केश जोशीले भनेअनुसार यो प्रतियोगिता खेलाडीहरूको लागि मात्र होइन, सम्पूर्ण एसोसिएट राष्ट्रहरूको लागि उत्सव हो। ओमनले अन्तर्राष्ट्रिय मापदण्डको क्रिकेट आयोजना गर्दै आएको छ र यो प्रतियोगिता त्यसको निरन्तरता हो। उनले सबै खेलका दर्शकहरूलाई निशुल्क प्रवेश दिने घोषणा समेत गरेका छन्, जसले दर्शकलाई थप आकर्षण दिनेछ। यस प्रतियोगिताबाट छनौट हुने 3 टोलीले विश्व क्रिकेटका ठूला टोलीहरूसँग प्रतिस्पर्धा गर्ने अवसर पाउनेछन्। भारत र श्रीलङ्काले आयोजक राष्ट्रको रूपमा सिधा छनौट पाइसकेका छन्। यस्तै अफगानिस्तान, अस्ट्रेलिया, बङ्गलादेशले अघिल्लो संस्करणको शीर्ष 8मा परेर स्थान सुरक्षित गरेका छन् भने न्युजिल्यान्ड र पाकिस्तान आइसिसी टी20 टोली वरीयता सूची मार्फत विश्वकपमा प्रवेश गरिसकेका छन्। यस प्रतियोगितामा सहभागी 9 टिममध्ये आइसिसी टी20 र्याङ्किङका आधारमा युएई सबैभन्दा बलियो टोली हो। युएई अहिले टी20 र्याङ्किङमा 14औं स्थानमा रहेको छ भने नेपाल 18औं स्थानमा रहेको छ। त्यस्तै पपुवा न्युगिनी 81औं स्थानमा, कुवेत 23 स्थानमा, मलेसिया 25 स्थानमा, जापान 43औं स्थानमा र सामोआ 67औं स्थानमा रहेका छन्। नेपालको मुख्य प्रतिस्पर्धी भनेको युएई, ओमन, पिएनजी तथा कुवेत हुने देखिन्छ। सुपर सिक्सबाट शीर्ष 3 टोलीले टी20 वर्ल्ड कपमा स्थान सुरक्षित गर्ने हुनाले नेपालको वर्ल्ड कप यात्रा त्यति कठिन भने देखिँदैन। साथै अहिले नेपाली टिम लयमा रहेको पनि क्रिकेट विश्लेषकहरू बताउँछन्। तसर्थ नेपालले लगातार दोस्रो पटक टी20 वर्ल्ड कप खेल्ने आशा गर्न सकिन्छ। यस प्रतियोगितामा सहभागी नेपाल सहित ओमन, युएई र पपुवा न्यू गिनीले यसअघि पनि टी20 वर्ल्ड कपमा सहभागिता जनाइसकेका छन्। यस प्रतियोगिताका लागि नेपालले आफ्नो तयारी सुरु गरिसकेको छ। यसअघि नै नेपालले नेपाल, स्कटल्यान्ड र नेदरल्यान्ड्स बीच भएको त्रिदेशीय टी20 श्रृङ्खला खेलिसकेको छ भने यसै प्रतियोगिताको तयारीका लागि छिट्टै नै अस्ट्रेलियामा आयोजना हुने टप एन्ड टी20 प्रतियोगितामा सहभागिता जनाउँदैछ, जहाँ नेपालसहित 4 राष्ट्रका 11 टिमले प्रतिस्पर्धा गर्दैछन्, जहाँ बङ्गलादेश ए, पाकिस्तान ए जस्ता टिमको साथमा बीबीएलका फ्रेन्चाइज टिमको सहभागिता रहनेछ। साथै टी20 वर्ल्ड कप क्वालिफायरको तयारीका लागि नेपालले वेस्ट इन्डिजको पनि भ्रमण गर्ने तालिका रहेको छ। नेपालको यो व्यस्त तालिकाको सही सदुपयोग भएमा अवश्य पनि वर्ल्ड कपका लागि आफ्नो स्थान सुरक्षित गर्नेछ। नेपालले यसअघिका टी20 प्रतियोगिताहरूमा राम्रो प्रदर्शन गर्दै आएको छ, जसमा घरेलु तथा अन्तर्राष्ट्रिय श्रृङ्खलामा जित हात पार्दै आएको छ। अहिलेको टोली पनि युवा र अनुभवी खेलाडीहरूको राम्रो मिश्रण रहेको छ। यो मुख्य प्रशिक्षक र टिम म्यानेजमेन्टले लामो समयदेखि तयारी गरिरहेका छन् र हालैको विभिन्न अन्तर्राष्ट्रिय मैत्रीपूर्ण खेलहरू मार्फत टिमले राम्रो लय बनाएको देखिन्छ। यो छनौट प्रतियोगिता मात्र छनौटको प्रक्रिया होइन, यो एसोसिएट क्रिकेट राष्ट्रहरूबीचको समर्पण, सङ्घर्ष र सम्भावनाको प्रतीक पनि हो। नेपालसँग यो ऐतिहासिक अवसरलाई सुनौलो बनाउने अवसर छ। अब सबैको नजर नेपाली टोलीको प्रदर्शनमा केन्द्रित हुनेछ। तपाईलाई के लाग्छ, के नेपालले 2026 को टी20 वर्ल्ड कपमा आफ्नो स्थान सुरक्षित गर्न सक्ला? आफ्नो अनुमान कमेन्टमा लेख्नुहोला। साथै तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। मन परेमा एक लाइक तथा हाम्रो च्यानल एएसके मिडिया हबलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोला। साथै यस्तै यस्तै विविध जानकारीका लागि हामीलाई फेसबुक तथा टिकटकमा पनि फलो गर्न सक्नुहुनेछ।
भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद।